के विधि हो? ओ साथीजी, मेन गङ्गासागर भनेको यो अगाडि पोखरी छ है, गङ्गासागर यही हो होइन। अनि गङ्गासागरमा चाहिँ गङ्गा आरती डेली चाहिँ हुने गर्छ। सो यतातिर आउँदै हुन्छ भने गङ्गा आरती पनि हेर्नु होला यहाँ बसेर आनन्दले। के गरे कुकुरले? सेक्युरिटी हो क्या? चार खतरा सेक्युरिटी रहेछ त। दामी बनाएको त हौ। गङ्गासागरमा बिहान बिहानै नुहाउने को भिडभाड छ त अहिले, किन हो यस्तो त आजसम्म देखाएको थिएन त मैले। अब हुन त परम्परागत हेर्ने हो भने त गङ्गासागरमा नुहाउँदाखेरि अलिकति पाप चाहिँ सबै पोलिन्छ पखालिन्छ के हुन्छ होइन, त्यो चाहिँ हुन्छ होला सायद। यहाँबाट चाहिँ पुरै क्लियर भ्यू देख्न सकिन्छ है। यस्तो यस्तो मजाले बस्ने बनाइदियो भने त सकिगयो नि होइन, यस्तो मजाले बनाइदियो भने त सकिगयो नि। मेन गङ्गा आरती हुने ठाउँ त्यही अगाडि छ गाइज होइन। गङ्गा आरती यस्तो दामी देखिन्छ नि यहाँबाट बसेर, कस्तो मजाको पानी, हरियो पानी पुरै। अहिले चाहिँ एकदमै सरसफाइ भएको जस्तो फिल भइरहेछ गाइज यतातिर त। अब यो गली घुमौँ है त, यो गल्ली चाहिँ घुमेन होइन त, यो गल्ली घुमौँ अब। यो कदम चोक आइपुग्यो होइन गाइज। यताबाट अब अगाडि लाग्छौँ। ट्र्याक्टरलाई नै जान दिउँ, ट्र्याक्टरलाई घर बनाउनलाई नै हतार भइसक्यो। जति पनि सरकारी कार्यालय छ सबै यतैतिर छ होइन। अब यहाँबाट चाहिँ सरकारी कार्यालय नन स्टप लास्टसम्मै छ। यो सबै भवनहरू सरकारी कार्यालय, जे पनि काम पर्दाखेरि यहीँ आउनुपर्ने हुन्छ कि यतातिर। सो तपाईँहरू कन्फ्युज हुँदै हुन्छ भने यतातिर आउनु होला, सरकारी काम छ भने त यतातिर मात्रै हो फेरि होइन। बिचबिच बाटोमा यो चाहिँ ढलको चाहिँ किन मर्मत नगरे होला क्या, यस्तो विधि छोडिदिन्छ नि यार, ढल पुरै जम्प हान्छ क्या। मेन अब यहाँबाट सिधै गयो भने बाहिर एक्जिट हुन्छ भने अब राइट साइड फेरि जानकी मन्दिरतिर जानु छ होइन। लेफ्ट साइड लाग्यो भने यहाँबाट चाहिँ लेफ्ट साइड लाग्नुभयो भने एयरपोर्ट पुगिन्छ है। यहाँको एउटा एयरपोर्ट पुगिन्छ यताबाट। एयरपोर्ट गइदिउँ क्या हो, एयरपोर्टै घुमेर आउँ नि त एक राउन्ड लगाएर। यतातिर चाहिँ एयरपोर्ट निस्किन्छौँ। तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन होइन, तपाईँहरूलाई अब मास्टर डिग्रीको लेभलको सर्टिफिकेट चाहियो, पास हुनु पऱ्यो भने यहाँ आएर पढ्दा हुन्छ। राधाबाबा कलेज छ, अब बुझिसक्नु भयो होला, अब धेरै ठाउँबाट एडमिसन पनि लिनुभएकै होला, यहाँ आएर चाहिँ पढ्न सक्नुहुन्छ। चिसो भएर मर्न लागिसक्यो हो, चिसो भएर यस्तो विधि छ यार, जाडो महिनामा यसरी कुद्न त गाह्रै छ। अब ठ्याक्कै एयरपोर्ट त अलि जान दिन्न होला होइन, क्यामेरा लगाएर अलिकति अस्तिको वाद विवादहरूले गर्दाखेरि क्यामेरा लगाएर अलि इन्ट्री गर्न दिँदैन, तर ठ्याक्कै यहीँ छ एयरपोर्ट गाइज। यहाँबाट पारिपट्टिबाट चाहिँ एयरपोर्ट छिर्न मिल्छ। एयरपोर्टको भवन पनि कस्तो ध्वस्तै हुन लागिसक्यो। हामी जनकपुर विमानस्थलतिर लाग्छौँ। एउटा एरोप्लेन उडेको देख्न पाए त हुन्थ्यो नि हौ, यस्तो उसोमा त के उडाउला नि, भिजिबिलिटी नै छैन, भिजिबिलिटी एकदमै कम छ, सो त उड्ने चान्स अलिक कमै छ। यहाँ चाहिँ एयरपोर्ट है, एयरपोर्ट। अहे अब यहाँ चेकिङ हुँदैछ, के गर्दैछ, अब हामी रिटर्न ब्याक हुन्छौँ। के टिकट काट्नु? म यसो गएर आइहाल्छु क्या, नबस्ने म गएर आइहाल्ने।
जानुपर्छ, गएर आउनु पैसा लाग्दैन। 8 मिनटभित्र आयो भने पैसा लाग्दैन, 8 मिनट कट्यो भने पैसा लाग्छ।
8 मिनट होइन, म 2 मिनटमा सुई फन्नक्क घुमेर आउँछु।
जानु, पैसा लाग्छ।
कहिलेदेखि 8 मिनट भयो यो त? अस्ति अस्ति थिएन त, पार्किङ गरेपछि मात्रै लाग्थ्यो अस्ति त। अब अहिले नयाँ अपडेट भएको छ गाइज यता जनकपुर एयरपोर्टमा होइन, 8 मिनटभन्दा बढी गयो भने अब पैसा तिर्नुपर्ने रे हो। यही वाद विवाद हो क्या अस्ति पनि, अस्तिको वाद विवाद सेम यही हो। त्यही भएर अहिले चाहिँ 8 मिनटको टाइम त दिएको छ हुन त, तर अब के भन्ने, यहाँको समस्या यस्तो महँगो परेको थियो नि मलाई त्यति बेला। खासमा अहिले चाहिँ यत्तिकै घुम्न आएको, अब टक्क पार्किङ लोट यहाँ छ। 8 मिनट त के 2 मिनटमा फर्किन्छ म। टर्मिनल वेटिङ गरिरहनु भएको छ हुन त। अरू जे जस्तो भयो नि एयरपोर्ट चाहिँ अलिकति जे होस् सरसफाइ अनि मेन्टेनेन्स चाहिँ दामी गरेको छ अहिले है। यस्तो फ्लावर्सहरू त्यति बेला थिएन, फ्ल्यागहरू पनि नयाँ नयाँ लगाएको रहेछ। अलिकति मेन चाहिँ क्यान्टिन र पार्किङ चाहिँ यहाँ हो क्या।
एयरपोर्ट बाहिर निस्क्यौँ। अब यहाँबाट चाहिँ अब खासै त्यस्तो विधि त अब होइन, घुम्नुपर्ने ठाउँ त थुप्रो छ, तर अब त्यस्तो पनि अब हिँड्नै पर्ने पुग्नै पर्ने ठाउँ त छैन है गाइज। यति तपाईँ जनकपुर आउँदै हुन्छ भने यति चाहिँ घुम्नु होला। यहाँ चाहिँ अलिकति अब खानपिन टेस्टहरू चाहिँ टेस्ट गर्नु होला, यहाँको फुड्सहरू त्यो चाहिँ अलिकति तपाईँहरूलाई डिफ्रेन्ट लाग्न सक्छ, मिठो लाग्न सक्छ। यो चपाहरूलाई त अब बोर्डर नजिक भएकोले गर्दाखेरि यहाँ इन्डियन गाडीहरू चाहिँ देख्न सकिन्छ है। म्याक्सिमम् चाहिँ इन्डियन गाडीहरू पनि आइरहेको हुन्छ। सो यतातिर खासै त्यस्तो अनौठो मान्नु पर्दैन, यता बोर्डर नजिक छ, 20 किलोमिटर जति होला। कम्पिटिसन गर्दै के हो हो भने त गइदिउँ न, कम्पिटिसनै गरिदिउँ न, के छ र होइन। के कम हरन चाहिँ किन हान्नु के फाटाले, फेरि हामी सिधै लाग्छौँ, नेपाल राष्ट्रिय ब्याङ्कको अगाडि हुँदै निस्किन्छौँ। यो एरियाको एउटा मात्रै नेपाल राष्ट्रिय ब्याङ्क यहाँ छ, सेक्युरिटी कडा छ। यसको हरनले टाउको दुख्यो हौ मलाई त। बाटो बाटोमा कुकुर डुलाउँदै यो हो नि त तरिका चाचाजी, जरा साइड दिजिए तो। अब कता जाउँ कता जाउँ कता जाउँ भनेदेखि यताबाट अदालत साइड हुँदै जाउँ होइन। वालहरू सबै रङ्गी बिरङ्गी छ। मेन एउटा प्रोग्राम हुने ठाउँ यहाँ चाहिँ छ क्या, एउटा सही लाग्छ क्या यहाँ प्रोग्रामहरू जति पनि हुन्छ सबै यसमै हुन्छ। यताबाट अदालत साइडबाट भित्रभित्र निस्किन्छौँ, जनकपुरको अदालत एरिया।